नमस्कार, पीएसपी नेपालमा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। संसद भवनभित्र तोषिमा कार्कीले बोलेका कुराहरूलाई यहाँहरूले कतिको नजिकबाट निहाल्नुभयो या हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने यो अनलाइन पोर्टलहरूमा पनि यसका बारेमा छापिएका छन्। उनले के बोलेकी छन् भन्ने कुराको विषयमा हामी यहाँ बेली विस्तार लगाउनेछौँ अथवा यसको संक्षिप्त रूपमा विस्तृत रूपमा चाहिँ यी कुराहरूलाई गर्नेछौँ। तोषिमा कार्कीले 2 महिनादेखि हामीले संसद अवरुद्ध गरेका छौँ, तर त्यसको माने के हो, त्यसको अर्थ के हो, त्यसको मिनिङ के हो भन्ने कुरा कम्तीमा पनि सरकारलाई, विशेष गरी प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहा भएन भनेर गुनासो पोखेकी छन्। उनले जुन हिसाबले अट्टाहसका साथ आफ्ना कुराहरू राखेकी छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको वास्तविक अर्थ आज उनले संसद भवनभित्र देखाएकी छन्।
यो सरकार दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको छ। ललितपुरको भैँसीपाटीमा मन्त्री क्वार्टरको तीनतिर जस्तै पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भनेर नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ। तर अकस्मात हिजो 200 जना जति सशस्त्र प्रहरी उभ्याएर साँघुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो। जनताकै घर जग्गा अधिग्रहण गरेर बनाइएको मन्त्री क्वार्टरमा अब फेरि ठुला आँगन किन चाहियो? तर त्यति बाटो दिँदैमा क्वार्टरहरू खुम्चिँदैनन्, तर नागरिकको सुरक्षित बाटो पाउने अधिकार खुम्चिन्छ। तसर्थ म सरकारलाई पुनः अनुरोध गर्न चाहन्छु, पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित गरियोस्। सभामुख महोदय, एक वर्ष पुरा भयो यो सरकार को, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। सभामुख महोदय, 2 महिनादेखि भिजिट भिजा प्रकरणको विषयलाई लिएर हामी आन्दोलनमा छौँ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजिट भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्च स्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
2 महिनादेखि जुन विषयमा हामी बोलिरहेका छौँ, 2 महिनादेखि जुन विषयमा हामी अनवरत रूपमा हाम्रा आवाजहरू उठाइरहेका छौँ, 2 महिनादेखि हामीले जसरी चाहिँ संसद अवरुद्ध गरिरहेका छौँ, यसको अर्थ के हो भन्ने कुरा यदि प्रधानमन्त्रीले जान्न चाहनुभएको थियो भने या गृहमन्त्रीले जान्न चाहनुभएको थियो भने यो समस्या हिजोकै दिनमा समाधान भइसक्थ्यो। जुन गृहमन्त्रीमाथि हामीले आरोप लगाएका छौँ, भिजिट भिसा प्रकरणले जसरी चाहिँ व्याप्त भइरहेको छ, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले तुरुन्तै राजीनामा दिनुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि र एउटा गतिलो दरिलो सशक्त छानबिन समिति बन्नुपर्छ भन्दै गर्दाखेरि यहाँ गृहमन्त्री स्वयंले आफ्नै आसेपासेहरूलाई, आफ्नै वरिपरिकाहरूलाई र आफ्नै झुन्डबाट दुई चारजना निकालेर संसदीय छानबिन समिति बनाउनु भयो, जुन हामीलाई कुनै पनि हालतमा मान्य छैन भनेर उनले भनेकी छन्। अनि जुन तरिकाले भ्रष्टाचारका व्याप्त रूपमा काण्डहरू चाङमाथि चाङ हुँदै आइरहेका छन्, एउटा पार्टीका केही नभए पनि 10 जना 15 जना 20 जना मन्त्रीहरू मुछिन थालेका छन्, चाहे त्यो नेपाली कङ्ग्रेसलाई हेरौँ, चाहे त्यो नेकपा एमालेलाई हेरौँ, पटक पटक काण्डमा मुछिँदै गरेका मन्त्रीहरूलाई राम्रोसँग कारबाही गर्न नसक्ने तिमीहरू जसले हामीलाई न्यायका कुराहरू र अनुशासनका कुराहरू सिकाउँदैछौ, यो कतिसम्म मर्यादित भयो, यो कतिसम्म मान्य भयो भनेर उनले ठाडो प्रश्न प्रधानमन्त्रीसँग राखेकी छन्, ठाडो प्रश्न सभामुखसँग राखेकी छन्। त्यति मात्रै होइन, यति बेला सोभिता गौतम, तोषिमा कार्की र सुमना श्रेष्ठहरूले आवाज उठाइरहेका छन् कि भिजिट भिसा प्रकरण कसरी अगाडि बढिरहेको छ र यसलाई कसरी चाहिँ अन्त्य गर्न सकिन्छ। छानबिन समिति बनाएर अन्त्य गर्नको लागि त कुनै हालतमा तिमीहरूले गर्न सकेनौ, यो हुने सम्भावना देखिँदैन। तर जुन हिसाबले अगाडि बढेको छ र जुन हिसाबले यो काण्डलाई दबाउन खोजिएको छ, यसलाई यताउता गरेर टाल्न खोजिएको छ। यो कदापि हामी हुन दिने छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन छ हामीलाई, राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर लागिरहेको छ। तथापि अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा छन्, हिरासतमा छन्, जेल जीवन काटिरहेका छन्। उनीमाथि प्रतिशोध भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध गर्यो, प्रधानमन्त्रीले प्रतिशोध गरे र गृह मन्त्रालय पुरै हाबी भयो, राज्यका पुरै संरचनाहरू हाबी भए। त्यसकारणले गर्दा आजको दिनमा रवि लामिछाने जेलमा छन् भनेर यसको विरुद्धमा अभियान सञ्चालन गरिएको छ र त्यो अभियान सञ्चालन गरिएको अभियानको नाम हस्ताक्षर सङ्कलन अभियान हो। यो 25 लाखभन्दा बढी त पुगिसकेको छ। भोलिको दिनमा 1 करोड पुग्छ। त्यो 1 करोड पुगेको दिन तिमीहरूले थाहा पाउँछौ के कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूको जन्म भयो, के कारणले बालेन्द्र हर्क जस्ता स्वतन्त्र सांसदहरू, स्वतन्त्र उम्मेद्वार, मेयरका उम्मेद्वारहरूको जन्म भयो, के कारणले अमरेश कुमार सिंह जस्ता स्वतन्त्र सांसदहरूको जन्म भयो र यो देशमा युवाहरूले अब केही गर्नुपर्छ भनेर पार्टी खोल्नेदेखि लिएर नयाँ पार्टीमा आबद्ध भएर सशक्त भएर अगाडि बढ्नुपर्ने दिन कसरी आयो भन्ने कुराको लेखाजोखा आज लगभग लगभग संसद भवनभित्र अट्टहासका साथ, चिच्याहटका साथ आफ्नो आवाजलाई बुलन्द पार्दै बोलेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एकदम तदारुक सदस्यहरूमध्येका अथवा सांसदहरूमध्येका केही मैले नाम गिने चुनेका नामहरू मैले लिइसकेको छु, जसमध्ये कि एक तोषिमा कार्की, जसले चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई सिधै हाँक दिएकी छन्, सिधै अट्टहासका साथ आफ्ना कुराहरू राखेकी छन् र एक हिसाबले चुनौती दिएकी छन् कि यो भ्रष्टाचारको काण्डहरू दिन प्रतिदिन आइरहेको छ, यसलाई निर्मूल पार्न सक्छौ तिमीहरूले, यो प्रश्न उनको थियो। जसरी भिजिट भिसा काण्डमा रमेश लेखक मुछिएका थिए, उनीमाथि छानबिन समिति नै बनेन, बनेको छानबिन समिति पनि उनकै अनुयायीहरू उनकै झुन्डबाट निकालेर दुई चारजना राखियो, जुन चाहिँ देखाउनको लागि मात्रै गरियो, यसको विरोध गरिरहेका छौँ भनेर उनले भनिरहेकी छन्। त्यति मात्रै होइन, हिजो अस्ति भर्खर मात्रै आएको जुन काण्ड छ जहाँ चाहिँ नेकपा एमालेका मन्त्री अहिले यति बेला निलम्बित भइसकेका छन्, यद्यपि उनीहरूको माग तोषिमा कार्की लगायत रासोपाको माग के छ भने उनीहरूमाथि छानबिन समिति बन्नुपर्छ र कडाभन्दा कडा कारबाही तुरुन्तैको तुरुन्तै हुनुपर्छ भन्ने उनीहरूको माग छ। संसद भवनभित्र भएको यो भिडियोलाई तपाईँले हेर्नुभयो कि भएन, अथवा तोषिमा कार्कीले बोलेका ती आवाजहरूलाई तपाईँले सुन्नुभयो कि भएन? यदि सुन्नुभएको छ भने त्यसका विषयमा तपाईँको प्रतिक्रिया के छ, अथवा यो मैले बनाउँदै गर्दा यो कन्टेन्ट, यो विषयवस्तु जे पनि मैले समावेश गरेँ यसप्रति यहाँहरूको धारणा के छ, जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्दै पिएचपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलाका साथ म फेरि उपस्थित हुनेछु। म प्रिन्सपन कार्कीलाई अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरू समक्ष बिदा हुन्छु। नमस्ते।
दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य। यो सरकार दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको छ। ललितपुरको भैँसीपाटीमा मन्त्री क्वार्टरको तीनतिर जस्तै पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भन्ने नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ। तर अकस्मात हिजो 200 जना जति सशस्त्र प्रहरी उभ्याएर साँघुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो।